आजबाट सञ्चालन भएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसईईमा बैतडीमा यो वर्ष 5362 जना विद्यार्थी सहभागी हुने तथ्याङ्क रहेको भए पनि 5238 विद्यार्थी मात्रै सहभागी भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइको तथ्याङ्क अनुसार आज भएको अंग्रेजी विषयको परीक्षा दिन 5238 जना विद्यार्थी मात्रै सहभागी भएको पाइएको छ। यस वर्षको एसईईमा परीक्षा दिनेको संख्या 5362 जना रहेको भए पनि 124 जना परीक्षार्थी अनुपस्थित भएपछि 5238 परीक्षार्थीहरूले मात्रै तोकिएको परीक्षा केन्द्रबाट परीक्षा दिएको बताउनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नरेन्द्र अवस्थी।
अंग्रेजी विषयमा नियमिततर्फ हाम्रा टोटल विद्यार्थी 4091 अनि त्यसमध्ये उपस्थित छात्रा 2066 अनि छात्र चाहिँ 1954, जम्मा 4020, अनुपस्थित चाहिँ 51 छात्रा, छात्र चाहिँ 20, जम्मा 71 भए। अनि उपस्थितमा चाहिँ हाम्रो 4020 ले परीक्षा नियमिततर्फ गरे। प्राविधिक धारतर्फ चाहिँ हाम्रो जम्मा परीक्षार्थी सङ्ख्या छात्र अङ्ग्रेजीमा 96, छात्र चाहिँ 120, जम्मा 216, छात्रा 93, उपस्थितिमा छात्रा 93 अनि छात्र चाहिँ 122, जम्मा 215, अनुपस्थित छात्रा 1, छात्र चाहिँ 0 छ, जम्मा 1। त्यसै गरी ग्रेड वृद्धितर्फ हाम्रा अङ्ग्रेजी विषयमा चाहिँ जम्मा परीक्षार्थी सङ्ख्या 586, छात्र 469, जम्मा 1055, उपस्थित छात्र 250, छात्र चाहिँ 159, जम्मा 409, अनुपस्थित छात्र 28, छात्र 24, जम्मा 52। हाम्रो टोटल चाहिँ 5362 विद्यार्थी चाहिँ जिल्लाभरि परीक्षार्थी हुन्।
बैतडीमा एसईई परीक्षाको पहिलो दिन नियमित तर्फका 71 जना परीक्षार्थी, प्राविधिक धारतर्फका 1 र ग्रेड वृद्धितर्फका 52 गरी 124 जना परीक्षार्थी अनुपस्थित भएका हुन्। जिल्लामा एसईई परीक्षा भइरहेका परीक्षा केन्द्रको सुरक्षा व्यवस्था कस्तो छ त? जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डे।
आजदेखि जुन एसईई सञ्चालन भएको छ त्यो एसईई सञ्चालनको परीक्षा अवधिभर सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउनको लागि हामीले सम्पूर्ण केन्द्रहरूमा जिम्मेवार प्रहरी कमान्डर खटाएर जनशक्ति परिचालन गरेका छौँ। परीक्षालाई मर्यादित, सभ्य र शान्तिपूर्ण तरिकाले परीक्षालाई सञ्चालन गर्नका लागि हामी सुरक्षाको दृष्टिकोणबाट सबै कसरत राखेर ड्युटी डिप्लोइमेन्ट गरेका छौँ। सबै कुराहरू बुझ्दै जाँदा बैतडीतिरको परीक्षाको सुरक्षा व्यवस्था सकारात्मक छ भन्ने सबै कुराहरू बुझ्न आएको छ। कुनै परीक्षाको पनि त्यस्तो समस्या आएको छैन। जहाँ जहाँ जुन जुन छ त्यो टाढा टाढा दूर दूर जुनसुकै ठाउँमा भए पनि हामीले सबै ठाउँमा प्रहरी जनशक्तिलाई प्रभावकारी रूपमा उचित तरिकाले।
एसईई परीक्षाको लागि परीक्षा फार्म भरेका तर परीक्षामा उपस्थित नभएका 124 जना विद्यार्थी विद्यालय भर्ना भएर रोजगारीका लागि अन्य ठाउँमा गएका, बिहे गरेका वा हाजिर नपुगेकाहरूको अनुपस्थिति भएको हुन सक्ने आकलन गरिएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।